नमस्कार दर्शकहरू, आज म नेपाली चलचित्रमा चर्चामा रहेका 6 प्रेमी जोडीहरूको छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला दर्शकहरू। अहिलेसम्म मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला दर्शकहरू।
नम्बर 6।
आयुष्मान जोशी र प्रियंका कार्की गहिरो प्रेममा परेका छन् दर्शकहरू। आयुष्मान जोशी र प्रियंका कार्की एकदमै लामो समयदेखि प्रेममा परेका हुन् दर्शकहरू। कथा काठमाडौँ फिल्मबाट आयुष्मान र प्रियंका कार्की प्रेम सम्बन्धमा गाँसिएका हुन् दर्शकहरू। आयुष्मान जोशी र प्रियंका कार्कीको जोडीको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ भने आयुष्मान र प्रियंकाको प्रेम सम्बन्ध नेपाली दर्शकहरूलाई सबैलाई थाहा पनि भइसक्यो भने आयुष्मान जोशी र प्रियंका कार्कीले अब चाँडै विवाह पनि गर्दैछन् दर्शकहरू।
नम्बर 5।
नेपाली चलचित्रका सुपरस्टार सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठ लामो समयदेखि प्रेम सम्बन्धमा गाँसिएका छन्। सौगात मल्ल र सृष्टि श्रेष्ठ प्रेमी प्रेमिका हुन् भने सौगात मल्ल र सृष्टि श्रेष्ठको जोडीको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ भने अब सौगात मल्ल र सृष्टि श्रेष्ठलाई नेपाली चलचित्र पोइ पर्यो काले भन्ने फिल्ममा देख्ने भएका छौँ दर्शकहरू।
नम्बर 4।
सुपरस्टार पल शाह र नायिका आँचल शर्माको जोडीको पनि निकै नै चर्चा बढी चर्चा हुने गर्दछ। पल शाह र आँचलको जोडीलाई दर्शकहरूले एकदमै मन पराउँछन्। सुपरस्टार पल शाह र आँचल शर्माको फर्स्ट डेब्यू फिल्म रहेको थियो नाइ नभन्नु 4। पल शाह र आँचल शर्माको जोडीको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ भने पल शाह र आँचल शर्मा प्रेम सम्बन्धमा छन् भन्ने हल्ला पनि निकै नै चलिरहेको छ दर्शकहरू। मिडियामा भन्छन् पल र आँचलले हामी एक मिल्ने साथी मात्र हौँ भनेर खुलासा गरेका छन्, तर भित्री कुरो कसैलाई पनि थाहा छैन दर्शकहरू। पल शाह र आँचल शर्मा प्रेम सम्बन्धमा छन् भन्ने निकै नै हल्ला चलिरहेको छ, तर प्रेममा छन् कि छैनन् भन्ने त्यो भने भोलिको दिनमै थाहा हुनेछ दर्शकहरू।
नम्बर 3।
मेगास्टार अनमोल केसी र नायिका सुहाना थापाको ए मेरो हजुर 4 फिल्मबाट जोडीको चर्चा बढी चर्चा निकै नै भइरहेको छ दर्शकहरू। मेगास्टार अनमोल केसी र नायिका सुहाना थापा कृष्ण भगवानको भक्त भएको कारणले फ्यानहरूले राखिदिएका छन् राधा कृष्ण भनेर नाम। दर्शकहरू हजुरहरूले सही सुन्दै हुनुहुन्छ। मेगास्टार अनमोल केसी र सुहाना थापा पनि प्रेम सम्बन्धमा छन् भन्ने निकै नै हल्ला बढी हल्ला चलिरहेको छ दर्शकहरू। मेगास्टार अनमोल केसीको बाबा भुवन केसीले सुहाना थापालाई बुहारी स्वीकारिसकेका छन् दर्शकहरू। मेगास्टार अनमोल केसी र नायिका सुहाना थापालाई अब नेपाली चलचित्र भगवद् गीतामा देख्ने भएका छौँ।
नम्बर 2।
सुपरस्टार प्रदीप खड्का र जसिता गुरुङको जोडीको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। प्रदीप खड्का र जसिता गुरुङ पनि प्रेम सम्बन्धमा छन् भन्ने निकै नै हल्ला बढी हल्ला चलिरहेको छ। नेपाली चलचित्र लिली बिल्ली फिल्मबाट चर्चामा आएको जोडी प्रदीप खड्का र जसिता गुरुङको चर्चा पनि निकै नै भइरहेको छ दर्शकहरू। प्रदीप खड्का र जसिता गुरुङ गहिरो प्रेममा छन् पनि भन्ने हल्ला चलिरहेको छ दर्शकहरू।
नम्बर 1।
नायिका पूजा शर्मा र सुपरस्टार आकाश श्रेष्ठको जोडीको चर्चा बढी चर्चा पनि भइरहेको छ दर्शकहरू। सुपरस्टार आकाश श्रेष्ठ र पूजा शर्मा प्रेम सम्बन्धमा छन् भन्ने हल्ला पनि चलिरहेको छ दर्शकहरू। नायिका पूजा शर्मा र आकाश श्रेष्ठलाई फ्यानहरूले दिदी र भिनाजुको ट्याग पनि लगाएका छन् दर्शकहरू। नेपाली चलचित्र राम कहानी फिल्मबाट चर्चा बढी चर्चा कमाएको जोडी जुन राम कहानी फिल्मबाट राम कहानीको सुरु भएको थियो आकाश श्रेष्ठ र पूजा शर्माको। दर्शकहरू आकाश श्रेष्ठ र पूजा शर्मा गहिरो प्रेममा छन् भन्ने निकै नै हल्ला बढी हल्ला चलिरहेको छ दर्शकहरू। नायिका पूजा शर्मा र आकाश श्रेष्ठलाई राम कहानी फिल्ममा एकदमै मन पराएपछि आकाश श्रेष्ठ र पूजा शर्माको जोडीको चर्चा बढी चर्चा निकै नै हुने गरिरहेको छ दर्शकहरू। नेपाली चलचित्र राम कहानी फिल्मबाट चर्चा बढी चर्चा कमाएको जोडी अब सम्हालिन्छ कहिले मन फिल्ममा देख्ने भएका छौँ दर्शकहरू। सम्हालिन्छ कहिले मन फिल्म आएपछि 2077 सालमा पोइ पर्यो काले भन्ने फिल्ममा पनि देख्ने भएका छौँ आकाश श्रेष्ठ र पूजा शर्मालाई दर्शकहरू। आकाश श्रेष्ठ र पूजा शर्माको जोडी अहिले नम्बर 1 मा परेको छ दर्शकहरू।
यति भन्दै म बिदा हुन चाहन्छु। दर्शकहरू, तपाईहरुलाई कुन चाहिँ जोडी मन पर्यो मुनि कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला। धन्यवाद।